नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक चलाउनुहुन्छ? यदि तपाईले पनि आफ्नो श्रीमान अथवा आफ्नो बोयफ्रेन्डसँग फेसबुकमा प्राइभेट अथवा गोप्य कुरा गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु फेसबुकमा लुकेको एउटा यस्तो खतरनाक सेटिङको बारेमा। यदि तपाईले आफ्नो फेसबुक एकाउन्टमा लुकेको यो गोप्य सेटिङलाई आजै चेक गर्नु भएन भने भोलि बिहान फेसबुकको कारणले गर्दा तपाईको जीवन बर्बाद हुन सक्छ। विशेष गरेर केटीहरू अथवा महिलाहरूले आफ्नो फेसबुक एकाउन्टमा यो खतरनाक सेटिङलाई अवश्य नै चेक गर्नै पर्ने हुन्छ, किनकि अहिलेको यो वर्तमान समयमा धेरै जसो ह्याकरहरूले थुप्रै केटीहरूको फेसबुक एकाउन्ट ह्याक गरेर ती सिधा सादा केटीहरूको फोटो भिडियोलाई इन्टरनेटको नराम्रो वेबसाइटमा अपलोड गरेर ती केटीहरूको जीवन बर्बाद गरिरहेका छन्। तर अब चाहिँ तपाईहरूले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्ट ह्याक भएको छ कि छैन अथवा तपाईको फेसबुक एकाउन्ट तपाईको मोबाइल बाहेक अरू कुन कुन मोबाइल, कम्प्युटर र कुन लोकेसनमा लगइन रहेको छ भन्ने जानकारी एकदमै सजिलैसँग प्राप्त गरेर आफ्नो फेसबुक एकाउन्टलाई अरू त्यस्ता नचिनेको मोबाइल, कम्प्युटर अथवा ल्यापटप डिभाइसबाट आफ्नै मोबाइलद्वारा लगआउट गरेर आफ्नो फेसबुक एकाउन्टद्वारा गरेको त्यो गोप्य कुराकानी अथवा फोटो भिडियोलाई लिक हुनबाट जोगाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो फेसबुक एकाउन्टमा यो खतरनाक सेटिङलाई आजै चेक गर्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरू सबैजनाले लेख्नुपर्ने हुन्छ FB space TRICK र त्यसपछि यहाँनिर यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। अब चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको फेसबुकलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो तिनटा धर्कामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर चाहिँ सेटिङ एन्ड प्राइभेसीमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर सेटिङमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ सिक्युरिटी एन्ड लगइन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ सी मोर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र यहाँनिर तलपट्टि तपाईको फेसबुक एकाउन्ट अहिलेसम्म कुन कुन मोबाइल, कम्प्युटर र कुन लोकेसनमा लगइन रहेको थियो यी सबै कुराको जानकारी तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै मेरो फेसबुक एकाउन्ट चाहिँ केही समय पहिला यो स्यामसुङ मोबाइलमा पानबारी नेपाल भन्ने ठाउँमा लगइन रहेको थियो, जस्तै तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ। र अब चाहिँ तपाईले यी सबै नचिनेको मोबाइल कम्प्युटरबाट आफ्नो फेसबुक एकाउन्टलाई लग आउट गर्नको लागि यहाँनिर लग आउट अफ अल सेसनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर लग आउटमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुक एकाउन्ट चाहिँ अहिलेसम्म जुन जुन मोबाइलमा लगइन रहेको थियो ती सबै मोबाइलबाट चाहिँ तपाईको फेसबुक एकाउन्ट यहाँनिर लग आउट भइसकेको छ। र सँगसँगै म चाहिँ तपाईहरूलाई यहाँनिर एउटा कुरा भन्न चाहन्छु, तपाईले अब चाहिँ आफ्नो फेसबुक एकाउन्टको पासवर्डलाई यहाँनिर चेन्ज गर्नुहोला। भन्नाले अब चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्टमा कुनै एउटा नयाँ पासवर्ड राख्नुहोला, त्यसपछि तपाईको फेसबुक एकाउन्ट चाहिँ 100% सेफ एन्ड सेक्योर हुनेछ। र यसरी चाहिँ तपाईहरूले एकदमै सजिलैसँग आफ्नो फेसबुक एकाउन्टलाई अरू मोबाइल फोनबाट लग आउट गरेर आफ्नो फेसबुक एकाउन्टलाई सेफ एन्ड सेक्योर बनाउन सक्नुहुन्छ। यदि तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।